साथीहरू नमस्कार, आराम हुनुहुन्छ होला? म पनि आराम छु। आज म तपाईलाई भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिकामा भएको यो विभत्स हत्या, जो अहिले राष्ट्रिय रूपमा यो एकदम चर्चामा रहेको छ। भोजपुर यति बेला उक्त घटनाले विक्षिप्त भएको छ। उही घटनाको पछिल्लो अवस्थाको नालिवेलि तपाईसँग लिएर आएको छु। भोजपुरको रामप्रसाद राई 2 धोत्लेखानीमा हत्या गरिएका 4 जनाको शव फोरेन्सिक परीक्षणका लागि आज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको छ। घटनास्थलबाट आइतबार जिल्ला अस्पताल ल्याइएको शवको फोरेन्सिक जाँच गर्ने उपकरण नभएपछि धरान पठाइएको हो। भोजपुर नगरपालिका 2 घर भएका 30 वर्षीय राजेन्द्र राईले 16 वर्षीय श्रीमती मनिषा गिरी, 68 वर्षीय ससुरा बेलबहादुर गिरी, 45 वर्षीय सासू मन्जु गिरी र 9 वर्षीय सालो सपन गिरीको हत्या गरेका थिए। अभियुक्त पनि घाइते रहेकाले उनको पनि धरानमा उपचार भइरहेको छ। मृतक परिवारको आर्थिक अवस्था कमजोर रहेकाले शव परीक्षणका लागि धरान पठाउन रामप्रसाद राई गाउँपालिकाको सचिवालयले सहयोग सङ्कलन गरेको परिवारलाई हस्तान्तरण गरेको छ। गाउँपालिका अध्यक्ष थामबहादुर राईले 1,14,871 रुपैयाँ रकम मृतक आफन्तलाई हस्तान्तरण गरेका हुन्। हत्या आरोपीलाई भोजपुर नगरपालिका 2 हेलौँचाबाट उनी 6 दिन अघि ससुराली गएका थिए। पत्नी मनिषालाई सासूले 1.5 महिना अघि लिएर गएकी थिइन्। पारिवारिक विषयमा उनीहरूका बीचमा मनमुटाव हुँदा विवादले हत्याको रूप लिएको हुन सक्ने प्रहरीको आकलन छ।